कहानीको सुरुवात एक फिसरम्यानबाट हुन्छ जो त्यहाँ माछा मार्न आएको थियो। उसले आफ्नो हुकमा एक गडेउला अड्काएर तल समुद्रमा फालिदिन्छ, तर पानीमा गडेउला निकै छटपटाइरहेको थियो अनि एक सार्क आफ्नो नजिक आएको देखेर त उसको मुटुले ठाउँ नै छोड्छ। तर त्यो सार्क जसको नाम लेनी हुन्छ, ऊ निकै दयालु थियो र लेनी भेजिटेरियन पनि हुन्छ। अनि त्यो सानो गडेउलाले बाँच्ने स्वतन्त्रता पाएको देखेर लेनीलाई निकै राम्रो महसुस हुन्छ। लेनीको एक दाई पनि हुन्छ जसको नाम फ्र्याङ्की थियो। तर फ्र्याङ्की र लेनी दाजुभाइ भए पनि उनीहरूको स्वभाव चालचलन निकै फरक थियो। फ्र्याङ्कीले सधैँ लेनी भेजिटेरियन भएकोमा उसको मजाक उडाउने गर्छ, उसलाई कुट्ने गर्छ। तर लेनी चुपचाप लागेर यो सब सहन बाध्य छ। अनि यो विशाल समुद्रमा सामान्य माछाहरूको एक सानो सिटी पनि हुन्छ जहाँ अनगिन्ती रूपमा भएका साना साना माछाहरू एकअर्कासँग मिलेर बस्ने गर्थे। तर बेला बेलामा त्यस सिटीमा सार्कहरूले आतङ्क मचाउने कारणले गर्दा उनीहरू त्रासमा जिउन बाध्य छन्। अनि सार्कहरू त्यहाँबाट गएको थाहा पाउन साथ लुकेर बसेका सबै माछाहरू बाहिर निस्कन्छन्, बन्द भएका पसलहरू फेरि खोलिन्छन्। अनि त्यहाँ एक रिपोर्टरले आजको सार्क अट्याकमा भएका क्षतिहरूको बारेमा बताइरहेकी हुन्छन्। त्यही सिटीमा एक अस्कर नाम गरेको माछा पनि हुन्छ जो सानो भए पनि उसका सपनाहरू निकै ठुला ठुला थिए। तर अहिले अस्कर व्हेल वास सेन्टरमा एक सामान्य इम्प्लोइ हुन्छ जहाँ व्हेलहरूको शरीर सफा गरिन्थ्यो। अस्करले काम गर्ने ठाउँमा उसको बाल्यकालदेखिको साथीले पनि काम गर्थिन् जसको नाम एन्जी हुन्छ। अनि उनीहरू दुईजना बेस्ट फ्रेन्ड पनि हुन्छन्। एन्जीले अस्करलाई सानैदेखि मन पराएकी हुन्छन्, तर आजसम्म उनले यो कुरा उसलाई बताएकी थिएनन्। अनि एक दिन सार्क डन लिनोले व्हेल वास सेन्टरको मालिक यानि कि साइक्सलाई आफ्नो घरमा बोलाउँछ र डन लिनो लेनी र फ्र्याङ्कीको पिता हुन्छ र ऊ नै सारा सार्कहरूको बोस थियो। डन लिनो र साइक्स साथी भए तापनि यति बेला साइक्स लिनोसँग निकै डराइरहेको थियो किनकि लिनोले उसलाई अचानक आफ्नो घरमा बोलाएको हुन्छ। खासमा डन लिनोले साइक्सलाई आफ्नो छोराहरू यानि कि लेनी र फ्र्याङ्कीलाई पनि साइक्सको वासिङ सेन्टरमा काम दिनको लागि भनेको हुन्छ। तर साइक्सले लिनोको यो अफरलाई सिधै नकार दिन्छ किनकि लिनोको जेठो छोरो फ्र्याङ्की नन भेजिटेरियन थियो र यदि उसले फ्र्याङ्कीलाई जब दिइहाल्यो भने उसका कस्टमरहरू फ्र्याङ्कीसँग डराएर सपमा आउने थिएनन्, जसले गर्दा उसको व्यापार ठप्पै पनि हुन सक्थ्यो। साइक्सको यो कुरा सुनेर लिनोलाई निकै रिस उठ्छ र आवेगमा आएर उसले साइक्सलाई जोरसँग भित्तातिर फालिदिन्छ। अर्को दिन सपमा अस्करले व्हेलको टङ स्क्रब गरिरहेको हुन्छ। तब उसलाई बोलाउन त्यहाँ दुईजना जेलीफिस आउँछन् किनकि साइक्सले केही समय अघि मात्रै अस्करलाई केही क्लाम्सहरू उधारो दिएको थियो र क्लाम्सलाई नै उनीहरूले पैसाको रूपमा प्रयोग गर्ने गर्थे। जेलीफिसहरूले उसलाई साइक्सको अफिसमा ल्याउँछन्, तर यति बेला साइक्स उसँग निकै रिसाइरहेको हुन्छ। यहाँ साइक्सले उसलाई आफ्नो पैसा 24 घन्टाभित्र तिर्नको लागि धम्की समेत दिन्छ, तर अस्करसँग भने कति पनि पैसा थिएन। अनि घरमा आएर उसले यो कुरा आफ्नो साथी एन्जीलाई पनि बताउँछ र एन्जीले किन यति धेरै पैसा उधारो लिएको भनी सोद्धा उसले भन्छ कि एन्जी, मलाई पनि फेमस र धनी बन्ने ठुलो इच्छा छ। खासमा सानोमा अस्करको सपना यति ठुलो थिएन किनकि उसको ड्याड त्यस समयको निकै फेमस टङ स्क्रबर थिए। अनि उनले पाएको अवार्डहरूलाई देखेर नै उसको मनमा पनि बाबा जस्तै टङ स्क्रबर बन्ने सपना जागेको हुन्छ। तर एक दिन स्कुलमा उसले आफूलाई एक टङ स्क्रबरको छोराको रूपमा परिचित गराउँदा उसका साथीहरूले उसको निकै मजाक उडाएका थिए र त्यही दिन उसले ठानिसकेको थियो कि ऊ एक सानो माछा भए पनि निकै फेमस र धनी हुनेछ भनेर। यहाँ अस्कर निकै चिन्तामा थियो किनकि भोलिको दिनमा यदि उसले साइक्सलाई पैसा तिरेन भने साइक्सले उसलाई मार्ने धम्की दिएको थियो। तर एन्जीले उसलाई यति धेरै दुखी देखेपछि उनले उसलाई एक बहुमूल्य मोती ल्याएर दिन्छन्, जुन मोती एन्जीलाई उनको हजुरआमाले दिएकी थिइन्। उता लिनो भने दुई छोरासँग डिनर गर्न बाहिर आएको हुन्छ। यहाँ पनि लिनोले लेनीलाई आफ्नो दाइ फ्र्याङ्की जस्तै बन्नको लागि भनिरहेको थियो, तर लेनी दाइ र आफूबीच बारम्बार गरिने तुलनाले गर्दा आत्तिसकेको थियो। वास्तवमा लिनोले आफ्नो बिजनेसको जिम्मेवारी दुई छोरालाई सुम्पिने बारे सोचिरहेको हुन्छ। त्यसैले उसले लेनीलाई दाइ जस्तै टाठो बाठो बन्नको लागि सल्लाह दिइरहेको थियो।
अनि कुरै कुरामा यहाँ लिनोले लेनीलाई आफ्नो अगाडि नै माछा खानको लागि भन्छ, तर लेनीलाई त्यस माछामाथि निकै दया आउँछ, जसले गर्दा उसले खानै सक्दैन र लिनोले हदै गरेपछि उसले ती सबै माछाहरूलाई बाहिर लगेर स्वतन्त्र गरिदिन्छ। तर लिनो लेनीको यो व्यवहारलाई देखेर निकै रिसाउँछ र रिसै रिसमा आएर उसले फ्र्याङ्कीलाई भन्छ कि फ्र्याङ्की, तिमी भर्खरै लेनीलाई बाहिर लिएर जाऊ र उसलाई एक सार्क कसरी बनिन्छ त्यसको ट्रेनिङ देऊ। अब फ्र्याङ्की भाइलाई लिएर बाहिर निस्कन्छ। उता अस्करले भने एन्जीले दिएको मोती बेचिसकेको हुन्छ, जसबाट उसलाई 5000 क्लाम प्राप्त भएको थियो। अनि अस्कर साइक्सको ऋण तिर्नको लागि ती पैसालाई लिएर हर्स रेस कोर्टमा जान्छ, किनकि साइक्स पनि घोडाहरूको रेस हेर्न आएको थियो। तर त्यहाँ अस्करले कसैको कुरा सुन्छ कि आजको यो रेस लकी डे नाम गरेको घोडाले जित्नेछ भन्ने कुरा फिक्स भइसकेको छ। अब यो कुरा सुनेर अस्करको मनमा धनी बन्ने लोभ पलाउँछ र जोसमा आएर उसले सबै पैसा त्यही लकी डे नाम गरेको घोडामा बेट लगाउँछ। तब त्यहाँ लोला नाम भएकी एक माछा आउँछिन् र उनको सुन्दरतालाई देखेर अस्कर पनि दङ्गै पर्छ। तर लोला निकै लोभी हुन्छन् र अस्करले लकी डेमा 5000 बेट लगाएको कुरा उनले देखेकी थिइन्, जसले गर्दा उनलाई अस्कर निकै धनी भए जस्तो महसुस हुन्छ र त्यही भएर उनी उसँग नजिकिने कोसिस गरिरहेकी थिइन्। तब त्यहाँ साइक्स आउँछ, जसलाई लोलाको माध्यमबाट थाहा भइसकेको थियो कि अस्करले साइक्सलाई दिने 5000 क्लाम बेटमा लगाएको छ भनेर। तर उसले साइक्सलाई जसोतसो विश्वास दिलाउँछ कि यो रेसमा उसले बेट लगाएको घोडाले नै जित्नेछ भनेर। त्यसैले साइक्सले पनि उसलाई आफू बसेको ठाउँमा लिएर जान्छ। तर रेसमा लकी डेले जित्नु अगावै ऊ लड्छ, जसले गर्दा ऊ त्यस रेसमा लास्ट आउँछ। र अब अस्करले साइक्सलाई दिने पैसा रेसमा हारिसकेको थियो। त्यसैले साइक्सले आफ्नो दुई जेलीफिसहरूलाई अस्करलाई समुद्रको सबैभन्दा गहिरो भागमा लगेर छोडिदिनको लागि भन्छ, ताकि सार्कहरूले उसको शिकार गरून् भनेर। तर ती जेलीफिसहरूले अस्करलाई त्यही ठाउँमा लिएर जान्छन् जहाँ फ्र्याङ्कीले लेनीलाई सार्क बन्ने ट्रेनिङ दिइरहेको थियो। यहाँ फ्र्याङ्कीले भाइलाई साना साना माछाहरू खान सिकाउँछ, तर लेनी अझ पनि ती निर्दोष माछाहरूलाई खान तयार थिएन। तब उनीहरू दुईजनाको ध्यान अस्करमा जान्छ, जसको हात खुट्टा जेलीफिसहरूले बाँधिएका थिए र उसलाई बारम्बार टर्चर दिइरहेका थिए। यहाँ लेनीलाई अस्करमाथि निकै दया आइरहेको थियो, त्यसैले ऊ मैले त्यो माछाको शिकार गर्नेछु भन्दै उसलाई बचाउन जान्छ। अनि लेनीलाई आफूहरूको नजिक आएको देखेर जेलीफिसहरू भाग्छन् र तब लेनीले अस्करलाई बाँधेको डोरो आफ्नो दाँतले काटिदिएर उसलाई त्यहाँबाट भाग्न भन्छ। तर अस्कर एक सार्कले आफ्नो ज्यान बचाएको देखेर अचम्म मानेर उसलाई नै हेरिरहन्छ। र अब फ्र्याङ्कीले बुझिसकेको थियो कि लेनी कहिले पनि मांसाहारी बन्न सक्ने छैन भनेर। त्यसैले उसले लेनीलाई भन्छ कि मलाई हेर भाइ, माछाको शिकार कसरी गरिन्छ भनेर। यहाँ फ्र्याङ्कीले अस्करलाई खानै लागेको हुन्छ कि तब माथिबाट एक बोटको एङ्कर फ्र्याङ्कीको टाउकोमा खस्छ र उसको मृत्यु हुन्छ। अनि दाइको मृत्यु हुन साथ लेनी यसबारे खबर दिन घर जान्छ। तब जेलीफिसहरू पनि त्यहाँ आइपुग्छन् अनि अस्करलाई फ्र्याङ्कीको बडी नजिकै देखेर उनीहरूलाई यही लाग्छ कि फ्र्याङ्कीको हत्या उसले नै गरेको हो भनेर। अनि अस्करले पनि आफूले नै सार्कलाई मारेको हो भनी उनीहरूसँग झुट बोल्छ। तर अब अस्करले एक विशाल सार्कलाई मारेको कुरा चारैतिर फैलिसकेको थियो। उसको इन्टरभ्यू लिन रिपोर्टरहरूको लाइन लाग्न सुरु भइसकेको हुन्छ र यसरी एक झुटो न्युजको आधारमा नै अस्कर फेमस भइसकेको थियो। अनि एकपटक अस्करले इन्टरभ्यू दिइरहँदा त्यहाँ साइक्स आउँछ, जसले रिपोर्टरहरूको सामु आफू अस्करको म्यानेजर भएको कुरा बताउँछ। यहाँ अस्करले बुझ्न सकिरहेको थिएन किन साइक्सले आफूलाई उसको म्यानेजर बताइरहेको छ भनेर। त्यसैले उसले साइक्सलाई साइडमा लगेर यो सबको बारेमा सोध्छ। अनि साइक्सले भन्छ कि यदि तिमीले मलाई तिम्रो म्यानेजर बनाउँछौ भने तिमीले मलाई मेरो 5000 क्लाम तिर्नु पर्ने छैन। अनि यो सुनेर अस्कर उसलाई आफ्नो म्यानेजर बनाउन तयार हुन्छ र उनीहरू दुईजनाले डिसाइड गर्छन् कि यसबाट प्राप्त हुने पैसा उनीहरू दुईजनाले आधा आधा गर्नेछन्। अब सबैजनाले अस्करलाई सार्क स्लेयरको उपनाम दिन्छन्, जसको अर्थ सार्कको शिकारी हुन्छ। अब फ्र्याङ्कीको परिवारले उसको अन्त्येष्टि गर्छन्, जहाँ फ्र्याङ्कीको मृत्युले सबैजना स्तब्ध थिए र फ्र्याङ्कीको पिता लिनोलाई त ठुलो धक्का लागेको थियो।
लिनोलाई यो समयमा पनि आफ्नो कान्छो छोरा लेनी अरूभन्दा फरक भएको कुराले सताइरहेको थियो, तर लेनीलाई आफूभित्र केही परिवर्तन ल्याउन मन थिएन। त्यसैले ऊ कसैलाई केही नबताइकन घर छाडेर जान्छ। अनि त्यहाँ एक सार्कले उसलाई बताउँछ कि सानो माछा बस्ने सिटीमा यो न्युज फैलिएको छ कि एक अस्कर नाम गरेको सामान्य माछाले फ्र्याङ्कीलाई मार्यो भनेर। त्यसैले उसलाई सबैले सार्क स्लेयरको उपनाम पनि दिएका छन्। अब यो कुरा थाहा पाएर लिनोले जसरी भए पनि सार्क स्लेयर यानि कि अस्करको बारेमा पत्ता लगाउन चाहन्छ। अस्करको जीवनले कोल्टो फेरिसकेको हुन्छ। ऊ एडहरूमा आउन थालिसकेको थियो र अस्कर छोटो समयमा नै धनी अनि फेमस भइसकेको थियो। उसले एक ठाउँमा आफ्नै घर लिएको हुन्छ, जहाँ एक रात उसले पार्टी राख्छ। पार्टीमा एन्जी पनि आएकी थिइन्। आफ्नो साथीको प्रगतिलाई देखेर उनी पनि निकै खुसी हुन्छन्। अनि छतमा उसले एन्जीप्रति आभार प्रकट गर्दै उनलाई त्यस्तै मोती गिफ्ट गर्छ जुन उनले उसको नराम्रो समयमा उसलाई दिएकी थिइन्। तर ऊ धनी हुनसाथ लोला उसको जीवनमा आइसकेकी थिए र एन्जीसँग कुरा गरिरहेको अस्करलाई उसले नै आफूसँग लैजान्छे, जसले गर्दा एन्जी निकै दुखी हुन्छन्। तब बाहिर सार्क आएको कुरा उनीहरूले थाहा पाउँछन् अनि अस्कर बाध्य भएर ती सार्कहरूसँग लड्न बाहिर जानुपर्छ। वास्तवमा बाहिर आएका दुई सार्कहरू ल्यानीलाई खोज्न आएका हुन्छन्, तर ल्यानी झाडी पछाडि लुकिरहेको थियो र तब अस्कर र लेनीको भेट हुन्छ। यहाँ उनीहरू दुईजनाले एकअर्कालाई आफ्नो नाम बताउँछन् अनि लेनीले उसलाई भन्छ कि मेरो मद्दत गर, म घर जान चाहन्न, म मेरो परिवारसँग लुकेर बस्न चाहन्छु, त्यसैले मलाई तिम्रो घरमा लग। तर अस्कर उसलाई घर लान मानिरहेको थिएन। तब त्यहाँ केही बच्चाहरूको आवाज आउँछ र अस्कर चेक गर्न जान्छ, जहाँ केही बच्चा माछाहरूले भित्तामा अस्करले सार्कलाई मारेको चित्र बनाइरहेका थिए। अनि उनीहरूले अस्करलाई भन्छन् कि तपाईँ सार्क स्लेयर भएकोले तपाईँ नै हाम्रो रोल मोडल हो। अब लेनीले थाहा पाइसकेको थियो कि अस्करले सबैजनासँग झुट बोलिरहेको छ, उसले नै फ्र्याङ्कीलाई मारेको हो भनेर, जबकि फ्र्याङ्कीको मृत्यु एङ्कर लागेर भएको कुरा लेनीलाई थाहा थियो। अब लेनीले यही कुराको फाइदा उठाएर अस्करलाई ब्ल्याकमेल गर्दै भन्छ कि यदि तिमीले मलाई तिम्रो साथमा राखेनौ भने मैले सबैलाई बताइदिनेछु तिमी सार्क स्लेयर होइनौ भनेर र फ्र्याङ्कीको मृत्यु एक दुर्घटना मात्रै थियो भनेर। अब अस्कर बाध्य भएर लेनीलाई आफूसँग एक ठाउँमा लैजान्छ र त्यस ठाउँको बारेमा एन्जी र उसलाई मात्रै थाहा थियो। यहाँ ती दुईजनाले एक अर्कासँग कुराकानी पनि गर्छन् अनि कुरै कुरामा अस्करले उसलाई सोध्छ कि तिमी किन तिम्रो फ्यामिलीबाट लुक्दै हिँडेको भनेर। तब लेनीले भन्छ, म अरू सार्कहरूभन्दा निकै फरक स्वभावको छु, जसले गर्दा मेरो बाबाले मलाई म जस्तो छु त्यस्तै स्वीकार गर्न सक्नुभएको छैन र म एक भेजिटेरियन भएकोले उहाँले मलाई जबरजस्ती गरी बदल्न चाहनुहुन्छ, तर म आफूलाई बदल्न चाहन्न। यो कुरा सुनेर अस्करलाई पनि निकै दुःख लाग्छ। तर जब लेनीले उसलाई आफ्नो बाबा डन लिनो भएको कुरा बताउँछ तब त अस्कर निकै डराउँछ, किनकि उसलाई बल्ल थाहा भयो कि उसले जुन सार्कलाई आफूले मारेको बताइरहेको छ त्यो सार्क त खतरनाक डन लिनोको छोरा रहेछ भनेर। त्यसैले अस्कर यो कुरा बताउनको लागि तुरुन्तै साइक्सकोमा जान्छ, तर साइक्सले भन्छ कि मलाई पहिले नै थाहा थियो त्यो सार्क डन लिनोको छोरा थियो भनेर। अस्कर अब निकै डराउँछ, किनकि साइक्सले पनि अब उसलाई डन लिनोबाट बचाउन सक्ने थिएन। त्यसपछि अस्कर लेनीलाई लुकाएको ठाउँमा जान्छ, जहाँ एन्जी पनि थिइन्, जसलाई लेनीले अस्करको झुटको बारेमा सबै कुरा बताइदिइसकेको थियो। यहाँ एन्जी अस्करसँग निकै रिसाएकी थिइन्, त्यसैले उसले उनीसँग माफी पनि माग्छ। तर अब अस्कर र लेनीले एक प्लान बनाउँछन् ताकि लेनी आफ्नो घर फर्किन नपरोस् र डन लिनोबाट अस्कर पनि बच्न सकोस् भनेर। अब यो प्लानलाई सफल पार्नको निम्ति उनीहरू दुईजना सिटीमा गएर लड्न थाल्छन् अनि उनीहरूको यो फाइटलाई टिभीमा पनि लाइभ देखाइएको हुन्छ। अनि अस्करले पनि सबैको सामु लेनीलाई मारिदिएको जस्तो नाटक गर्छ, जसले गर्दा उसको पब्लिसिटी पहिलेको भन्दा दोब्बर हुन थाल्छ। अनि अस्कर र लेनीको झुटो फाइटलाई देखेर केही सार्क अनि लुका अस्करसँग डराएर त्यहाँबाट जान्छन्। अब अस्कर र लेनीको प्लान सफल भइसकेको हुन्छ, किनकि सार्कहरूलाई अस्कर खतरनाक रहेछ भन्ने कुरामा विश्वास भइसकेको थियो र साथमा उनीहरूलाई लेनीको मृत्यु भयो भन्ने पनि लाग्छ।
यहाँ अस्करको निकै जय जयकार गरिन्छ। उसलाई पुरै मिडियाहरूले घेरेका थिए। अनि तब लोलाले सबैको सामु उसलाई चुम्बन गर्छे, जसलाई एन्जीले टिभीमा लाइभ देख्छिन्, जसले गर्दा एन्जीलाई नरमाइलो महसुस हुन्छ। अनि उनी रिसाएर लेनीलाई लुकाइएको ठाउँमा जान्छन्, जहाँ केही समयपछि अस्कर पनि आइपुग्छ। अनि उनलाई त्यहाँ रिसाएको देखेर उसले के भयो तिमीलाई भनी सोध्छ। तब उनले भन्छन् कि अस्कर, के तिमीलाई थाहा छ लोला तिम्रो सम्पत्ति अनि नामलाई देखेर मात्रै तिमीलाई माया गरेको जस्तो नाटक गरिरहेकी छे र यो सब तिम्रो एक झुटले गर्दा भएको हो र त्यो एक झुटले तिम्रो जीवन एक मजाक जस्तै बनेको छ। अनि अस्करले भन्छ, त्यो झुटले गर्दा मेरो सपना पुरा भएको छ र मसँग पैसा आएपछि बल्ल मलाई सबैले मन पराउन थालेका छन्, नत्र म गरिब हुँदा कसले मन पराएका थिए र। यो सुनेर एन्जीले भन्छन् कि तिमी गरिब हुँदा पनि मैले तिमीलाई मन पराउँथेँ र आज पनि तिमीलाई त्यति नै माया गर्छु जति पहिले गर्थेँ। अब केही समयसम्म दुवैजना त्यहाँ केही पनि बोल्दैनन्, तर एन्जीको कुराले अस्करको मन छोइसकेको थियो। त्यसैले ऊ दुखी भएर घर फर्किन्छ, जहाँ उसले लोलासँग आफ्नो सम्बन्ध तोड्छ, किनकि उसको मनमा पनि एन्जीप्रति माया जाग्न थालेको थियो। उता लेनी भने आफ्नो वास्तविक पहिचानलाई लुकाएर एक डल्फिन बनेको हुन्छ र आफ्नो स्वतन्त्रतालाई मनाउनको लागि ऊ बाहिर आएर अन्य साना माछाहरूसँग रमाइलो गरिरहन्छ। अनि तब त्यहाँ अस्कर आएर लेनीलाई बताउँछ कि मैले पनि एन्जीलाई मन पराउँछु। त्यसैले ऊ हातमा गिफ्ट लिएर एन्जीलाई आफ्नो मायाको प्रस्ताव राख्न जान्छ, तर एन्जीले काम गर्ने ठाउँमा उसलाई थाहा हुन्छ कि डन लिनोले एन्जीलाई किडन्याप गरेको छ भनेर। अब साइक्सलाई पनि एन्जीको किडन्याप भएको कुरा थाहा हुन्छ र तब अस्कर, लेनी र साइक्स मिलेर एन्जीलाई बचाउन लिनोकोमा जान्छन् र लेनी एक डल्फिनको भेषमा भएकोले उसलाई कसैले पनि चिन्दैनन्। अनि डन लिनोको साथमा लोलालाई पनि देखेर अस्करलाई विश्वास हुन्छ कि लोला पनि डन लिनोसँगै मिलेकी छे भनेर। त्यहाँ उनीहरू सबैजना एक टेबलमा बसेका हुन्छन् र एन्जीलाई उनीहरूले बाँधेर एक प्लेटमा राखेका थिए। अनि तब लेनी भाग्दै गएर एन्जीलाई त्यो प्लेटबाट आफ्नो मुखभित्र राख्छ, तर केही समयपछि लेनीलाई बमिट हुन्छ र एन्जी बाहिर निस्कन्छन्। यहाँ लेनीको मुखबाट आवाज निस्केको हुन्छ र डन लिनोले त्यही समयमा नै आफ्नो छोराको आवाज चिन्छ र लिनो आफ्नो छोरा जीवित भएको देखेर निकै खुसी हुन्छ। लिनोलाई ओस्करमाथि निकै रिस उठिरहेको हुन्छ, किनकि लिनोलाई विश्वास थियो फ्र्याङ्कीको हत्या अस्करले नै गरेको हो भनेर। त्यसैले ऊ उसलाई मार्नुको निम्ति अस्करतिर बढ्छ र तब अस्कर त्यहाँबाट भाग्छ। अनि डन लिनोले पनि त्यसलाई पछ्याइरहन्छ, तर भाग्दै जाँदा उनीहरू व्हेल वाच सेन्टरमा पुग्छन्। केही समयपछि त्यहाँ लेनी पनि आइपुग्छ र तब अस्करको कारणले गर्दा लेनी एक मेसिनमा अड्किन्छ, तर एकछिनपछि अस्करले डन लिनोलाई पनि एक मेसिनमा बन्द गरिदिन्छ। यति बेला पुरा सहरका माछाहरू वासिङ सेन्टरको बाहिर जम्मा भइसकेका थिए र ओस्करको यो साहसिक कामलाई देखेर उनीहरूले फेरि ओस्करको नामको नारा गाउन थाल्छन्। तर अब अस्करले यो झुटको अन्त्य गर्न चाहन्थ्यो, त्यसैले उसले ती सबै माछाहरूलाई शान्त गराउँछ अनि उसले सबैजनालाई आफू सार्क स्लेयर नभएको कुरा बताउँछ र त्यस दिन फ्र्याङ्कीको मृत्यु हुनु एक दुर्घटना मात्रै भएको कुरा सबैको सामु खुलस्त पार्छ। तर अब डन लिनोले लेनी घर नआउनुको कारण जान्न चाहन्थ्यो, त्यसैले लेनी भन्छ, म घर फर्किएको थिएन किनकि तपाईँले सधैँ मलाई फ्र्याङ्की जस्तो बनाउन चाहनुहुन्थ्यो। अनि अस्करले पनि लिनोलाई सम्झाउँदै भन्छ कि यदि तपाईँको छोरा दयालु छ, उसलाई शाकाहारी खाना खान मन लाग्छ भने त्यसमा केही समस्या छैन, किनकि लेनी यसैमा खुसी छ। त्यसैले लेनीलाई परिवर्तन गर्ने कोसिस नगर्नुहोस् र उसलाई ऊ जस्तो छ त्यसैमा अपनाउनुहोस्, किनकि सबैको बानी व्यवहार एउटै हुँदैन र लेनीको स्वभाव तपाईँहरूको भन्दा फरक भए तापनि ऊ तपाईँको नै छोरा हो। अस्करको कुरा सुनेर लिनोलाई ग्लानी महसुस हुन्छ, त्यसैले लिनोले आफ्नो छोरालाई अँगाल्दै उसँग माफी माग्छ र लिनोले त्यहाँ सबैलाई बताउँछ कि अबदेखि आफूले पनि माछाहरूको शिकार गर्ने छैन भनेर। अब अस्करले पनि एन्जीको सामु आफ्नो मनको कुरा राख्छ र तब ती दुईजनाले सबैको सामु चुम्बन गर्छन्। अनि अन्त्यमा अस्कर व्हेल वाच सेन्टरको म्यानेजर बन्छ। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।